Hi guys, this is Stella and welcome back again. आज चाहिँ म अलिकति एक्स्ट्रा तर विदिन my निस त्यो टपिकको बारेमा कुरा गर्न गइरहेको छु। Today I am going to talk about how to have a healthy lifestyle. So stay tuned. First, food intake. Of course, we have been hearing it a lot. Breakfast like a king, dinner like a beggar. So, 3 meals a day, है। बेसिक कुराहरू त छँदैछ, carbs, protein, fats, vitamins, minerals अनि ओइल्सहरू त भइहाल्यो है। केही मिस गऱ्यो भने सरी। सो डिफ्रेन्ट कलर्सको फुडहरू इन्क्लुड गर्नु, red, green, purple, white, orange. So that's pretty much. अनि अर्को कुरा चाहिँ गाइज है, मलाई पनि पहिला मिसकन्सेप्ट थियो दुईवटा कुरा। फर्स्ट चाहिँ दुब्लाउने भनेपछि कार्बोहाइड्रेट खानु हुँदैन भनेर, र सेकेन्ड चाहिँ फ्याट्स त झन् पर्ने हुन्न भनेर। नो, कार्ब्स हाम्रो बडीलाई चाहिन्छ, किनभने हाम्रो बडीलाई त्यो हुन्छ नि एनर्जी, ऊर्जा हो, त्यसको लागि राइस खानुपर्छ, त्यो पनि मोडरेट अमाउन्टमा। यस्तै प्रब्लम छ भने व्हाइट राइससँग ब्राउन राइस पनि ट्राई गर्न सक्नुहुन्छ, पोट्याटोज पनि मोडरेट अमाउन्टमा कहिलेकाहीँ है। अनि स्विट पोट्याटोहरू पनि एकदमै राम्रो हुन्छ। प्रोटिनको कुरा गर्नुपर्दा चाहिँ you must have protein approximately equal to your body weight. Like मेरो बडी वेट 50 केजी छ होइन, so I must have around 45 to 50 gram of protein every day. अनि फ्याट्सहरू पनि भइहाल्यो, भिटामिन्स पनि भइहाल्यो, हामीलाई भेजिटेबल्सहरू मिल्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको भेजिटेबल्स छ, अघि पनि भनेको थिएँ, सबै पालै पिलो गरेर खानु होला। अनि बाहिरको खानेकुरा say no to those things, like sugary फुड्सहरू, के के हो, केमा सुगर हुँदैन, मिल्कमा सुगर हुँदैन, केचपमा सुगर हुँदैन, बिस्केटमा सुगर हुँदैन। म पहिला चियामा 2 चम्चा चिनी खाने मान्छे, अहिले म एकदमै रिड्युस अमाउन्टमा सुगर कन्ज्युम गर्छु। बाहिर हाई सोडियम फुडहरू जस्तै चिप्स, कस्तो मिठो लाग्छ चिप्स है, चिप्स, नुडल्स, त्यो कुराहरू पनि राम्रो होइन, उनीहरूले भोक मात्र जगाउँछ, you will feel more hungry. अनि moreover no to soda drinks. अब अल्कोहलको बारेमा त म इन्क्लुड गर्दिनँ, हजुरहरू सबैलाई थाहा छ। सो सोडा ड्रिङ्क्स पनि बेसी त्यो ग्यास गइसकेपछि त चिनी पानी त हो नि, त्यो कुराहरू राम्रो होइन। इभन फ्रुट जुस पनि चिनी पानी हो, त्यो फ्लेभर मात्रै एड गरेको। फ्रेस जुसहरू खाने गर्नुहोस्। धेरै बेर भोको राख्नुभयो भने पेटलाई बडीले फ्याट स्टोर गर्न थाल्छ, त्यही भएर सर्ट मिल्सहरू खाने गर्नु। 2-3 आवर्समा त केही न केही खानैपर्छ है। आफ्नो बडीलाई त्यो हुन्छ नि, मैले तिमीलाई खाना दिइरहेको छु भनेर उसलाई फिल गराउनुपर्छ, कि नभए त उसले फ्याट स्टोर गर्न थाल्छ, यसले त मलाई भोकै मार्ने भयो भनेर। So moving on to next, it's physical activity. अब कति यो वर्कआउट गर, थाई वर्कआउट, आर्म्स वर्कआउट भनेर राखिरहनु। सो आज चाहिँ म डिफ्रेन्ट इन्ट्रेस्टिङ फ्याक्ट्सहरू लिएर आएको छु, हजुरहरूलाई मोटिभेसन पनि हुन्छ अनि अलिकति एनर्जाइज पनि फिल होला नि है। So fact number 1, lack of physical activity causes as many deaths as smoking. So smoking गर्ने मान्छेहरू मात्र हुने होइन है। सो वर्कआउट गरेन भने, एक्सर्साइज गरेन भने पनि इक्वल चान्स छ है। अनि नेक्स्ट कुरा चाहिँ फ्याक्ट नम्बर 2 है, सँग रिलेटेड हुन्छ। कतिजनाले मेरो साथीहरूले वर्कआउट ट्राई गर्नुभयो भनेर भन्नुभयो, तर सर्टेन विक्स पछि पेन फिल भयो, प्रब्लम्सहरू आयो भनेर भन्नुभयो। फर्स्टली त एप्लड फर your self, किनभने 1/4 अफ एडल्टले त वर्कआउटै गर्दैन अरे कि, फिजिकल एक्टिभिटी पनि गर्दैन। At least you are trying. Busy schedule हुँदा हुँदै पनि वर्कआउट गरिरहनु चाहिँ you have to be happy for yourself. आफ्नो बडीलाई सुट गर्ने अनुसार वर्कआउट गर्नु। लाइक कतिजनाको मिसकन्सेप्ट हुन्छ नि, दुब्लाउनु छ भने चाहिँ दौडेको दौडै गर्छन्। म पनि 6 मन्थ त लगातार कार्डियो गरेको हो मैले, एरोबिक्स, कार्डियो। My goodness, मेरो खुट्टा र नि यति पेन हुन्थ्यो नि मलाई। पछि मलाई रियलाइज भयो त्यस्तो गरेर होइन रहेछ भनेर। फिट हुन पऱ्यो कि वेट लुज मात्र गर्ने होइन। 2-3 महिनामा बोर भयो भने वर्कआउट चेन्ज गर्न सकिन्छ, तर एटलिस्ट त्यति टाइमसम्म चाहिँ एउटा वर्कआउटसँग स्टिक गर्नु, कतिको रिजल्ट इफेक्टिभ भयो थाहा पनि हुन्छ। त्यो हेस्ट गर्ने होइन, टाइम लाग्छ, वर्षौँ लाग्छ मान्छेलाई, कतिजना लक्की हुनुहुन्छ महिनौमा हुन्छ। सो don't loose hope अनि बिस्तारै गर्दै जानुहोस् है। 3% मान्छेले डाइट कन्ट्रोल गरेर मात्र दुब्लाउनुहुन्छ अरे, त्यो पनि कन्सिस्टेन्ट वेमा जाँदैन। लाइक मैले पनि मेरो कलेजको सिनियर इयरमा 1 मन्थमा 10 to 12 KG घटाएको। मैले वेट त मेजर गरेको थिइनँ, तर म दुब्लाएर के भन्छ कङ्काल, हाम्रो कङ्काल भन्छ है। सो कतिजनाले मलाई स्टेला तिमी बिरामी भएको हो भनेर सोध्नुभयो, कतिजनाले गाँजा खाएको पनि हो भनेर पनि हल्ला चलेको थियो अरे, मैले सुनेको है, my goodness. तर म बिरामी परेँ त्यसपछि अनि फेरि मोटाएँ। Fact number 4, and 89% of people who included combination of workout and diet were successful in losing weight up to 1 year. At least 1 year भनेको लङ टाइम है। सो हजुरहरू डाइट र वर्कआउट दुइटै कुरा सँगै लैजानुपर्छ। स्पेसली 10% मात्र हो एक्सर्साइज, 90% त डाइटकै खेल हो यसमा। सो वर्कआउट गर्ने भनेर स्किपिङ नै गर्नुपर्छ, रनिङ गर्नुपर्छ, एप्सको वर्कआउट गर्छु भन्ने छैन। घर सफा गर्न सक्नुहुन्छ, लुगा धुन सक्नुहुन्छ, पेटलाई वकमा लैजान सक्नुहुन्छ, टेरेसमा गएर वक गर्न सक्नुहुन्छ। Anything you like, at least 10 to 15 minutes चाहिँ आफ्नो हार्ट रेट इन्क्रिज गर्नुपर्छ, because health is wealth, सबैलाई थाहा भएको कुरो है। So moving on to next, food भन्छौँ, फिजिकल एक्टिभिटी भन्छौँ, तर हामीले स्किन केयरको चाहिँ किन कुरा गर्दैनौँ? किनभने स्किन भनेको यो एपियरेन्सको लागि मात्र होइन, यसले हामीलाई कति कुराबाट बचाउँछ। UV rays, bacteria, virus, even अब नेपालमा कति पल्युटेड भइसक्यो नि अहिले इन्भाइरोमेन्ट चाहिँ। अहिले त अफकोर्स लकडाउन एकदम सफा छ होला होइन, अनि धुलोबाट कति बचाउँछ। सनस्क्रिन त युज गर्नैपर्छ घाममा, केटाकेटी दुवैले। अनि त्योभन्दा पनि important vitamin C, vitamin D त जसरी पनि खानैपर्छ, किनभने त्यो उसको डिफिसियन्सी भयो भने स्किन डिजिजहरू हुनसक्छ। सो 10 to 15 minutes घाममा बस्नु, भिटामिन सी कन्ज्युम गर्नु, स्कर्भी हुन्छ। सो आफ्नो बडीलाई, आफ्नो स्किनलाई माया गर्नुपर्छ है। स्पेसली स्किन त लार्जेस्ट अर्गन भयो नि हाम्रो बडीको, we have to take good care of it. Last but not the least, healthy mind. So माइन्डको त कति कुरा गर्छु म है, मेरो वेलनेस एन्ड ग्रेटिट्युड प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। सो त्यसमा गएर स्ट्रेस म्यानेजमेन्टको टिप्स एन्ड ट्रिक्सहरू दिएको छु मैले आफै पर्सनली ट्राई गरेको, मलाई त एकदम राम्रो काम गरिरहेछ। हजुरहरूलाई कस्तो भयो खै त मलाई कमेन्टमा भन्नुभएकै छैन। अनि next thing is meditation, not a word. Next is positive thinking. Practice गर्न थाल्नुभयो पोजिटिभ थिङ्किङ, कतिको इफेक्टिभ भइरहेछ त? नरिसाउनुहोस् होइन, तर मैले पनि त्यस्तै गर्थेँ। मैले एउटा सानो सजेसन मात्र दिएको। कतिजनालाई के गरेर बसिरहेको छ भने सोध्दा कस्तो बोर भयो, मुभी हेरेर टाइम किल गरिरहेको छु। Why don't you instead read books? Audio book सुन्न सक्नुहुन्छ। इन्सपायरिङ मुभी छ, कमर्सियल मुभिजहरू इन्जोय गरेर चाहिँ that's very okay, तर टाइम किल नगर्नुहोस्, टाइमलाई इन्जोएबल बनाउनुहोस्, फर्केर आउँदैन टाइम। सो बुक्सहरू पढ्न सक्नुहुन्छ, माइन्डलाई पनि एक्सर्साइज हुन्छ। So with this guys, thank you so much for watching my video. Quality जस्तो भए पनि यति माया गरिरहनु भएको छ, I am so grateful. हजुरहरूले कन्टेन्ट क्वालिटी एकदम राम्रो छ भन्नुभयो, I am so happy. म यस्तै राम्रो बनाउँदै जान्छु। केही सजेसन्सहरू छ भने पनि मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। कन्टेन्ट आइडिया छ भने पनि you can DM me on Instagram, फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। सो नेक्स्ट थिङ चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि प्रेस the bell आइकन, हजुरको फोनमा नोटिफिकेसन आउँछ अनि भिडियो हेर्न सक्नुहुन्छ। So with this, stay safe, be careful, आफूलाई माया गर्नुहोस्, माया बाँड्नुहोस्, spread love and positivity and be calm, be happy. I'll see you next time with a new video. Until then, thank